हामीले श्राद्धमा के कस्ता कुराहरूलाई विचार पुर्याउनु पर्दछ आजको यस श्रृङ्खलामा बताउँदछु। पितृलाई खुसी पार्न निकै नै गाह्रो हुन्छ, त्यसकारण हामीले श्राद्धको दिनमा हरेक कुराहरूलाई विचार पुर्याउनु पर्दछ। त्यसैमध्येको पहिलो हो, श्राद्धमा भोजन गरेको व्यक्तिहरूले के कस्ता कार्यहरू गर्न हुँदैन पहिला त्यो बताउँदछु। श्राद्धमा भोजन गरेका व्यक्तिहरूले पुनर्भोजन गर्न हुँदैन, लामो दूरीको यात्रा गर्न हुँदैन, दान दिने काम तथा दान लिने कामहरू गर्न हुँदैन, साथै हवन र सम्भोग यी कामहरू श्राद्धको दिनमा भोजन गरेका व्यक्तिहरूको लागि निषिद्ध मानिन्छन्। अब यस पश्चात श्राद्धमा के कस्ता अन्नहरू वर्जित मानिन्छन् त्यसको बारेमा जानकारी गराउँदछु। श्राद्धमा राजमा, मसुरो, गाजर, लौका, बैगुन, सलगम, हिङ, प्याज, लसुन, बिरेनुन, कालो जिरा, कोदो, जामुन, पिप्ला, आलस, चना यी वस्तुहरू श्राद्धमा निषिद्ध मानिन्छन्। अब यस पश्चात गयामा श्राद्ध गरिसकेपछि पुनः श्राद्ध गर्नुपर्छ कि पर्दैन त्यसको बारेमा पनि जानकारी गराउँदछु। कोही व्यक्तिहरू गयामा श्राद्ध गरिसकेपछि पछि पुनः मृत तिथि तथा पार्वण अर्थात् सोह्र श्राद्धमा श्राद्धहरू गर्न पर्दैन भनेर भन्दछन्, तर यो सरासर गलत हो। गयामा गएर गरिने श्राद्ध एउटा नित्य श्राद्ध हो, त्यसकारण हामीले गयामा श्राद्ध गरे तापनि पछि पुनः मृत तिथि तथा सोह्र श्राद्धहरूमा पनि अवश्य श्राद्ध गर्नुपर्दछ। अब यस पश्चात श्राद्धमा हामीले के कस्ता पुष्पहरू प्रयोग गर्न हुँदैन त्यसको बारेमा जानकारी गराउँदछु। श्राद्धमा हामीले कदम्ब, बेलपत्र, केतकी, मौलसिरी, करबिड, रातो तथा कालो रङका फुलहरू साथै ज्यादा गन्धवाला र गन्धरहित यी सबै पुष्पहरू श्राद्धमा निषिद्ध मानिन्छन्। श्राद्धमा यस्ता किसिमका पुष्पहरू प्रयोग गर्न हुँदैन। अब म श्राद्धकर्ताले श्राद्धको दिन गर्ने नहुने कामहरू कुन कुन हुन् त्यो पनि बताउँदछु। श्राद्धकर्ताले श्राद्धको दिनमा दन्तधावन अर्थात् दाँत माझ्ने काम गर्न हुँदैन, पान सुपारी खान हुँदैन, शरीरमा तेल लगाउन हुँदैन, उपवास बस्न हुँदैन, सम्भोग गर्न हुँदैन, अर्काको अन्न खान हुँदैन। श्राद्धको दिन श्राद्धकर्ताले यी कार्यहरू गर्न हुँदैन। हजुरहरूका श्राद्धसँग सम्बन्धित केही जिज्ञासाहरू छन् भने कमेन्ट मार्फत राख्नुहोस्। यस्तै किसिमका जानकारीहरू प्राप्त गर्नको लागि मलाई फलो गर्न नछुटाउनुहोला। धन्यवाद।